मर्निङ एभ्रिवान, यहाँहरू सबैलाई स्वागत छ मेरो नेक्स्ट अनि न्यू भिडियोमा साथीहरू। अनि सदा चाहिँ आज पनि म भिडियोमा आइसकेँ। अनि भिडियो चाहिँ मैले आज बाटोबाट बनाउँदैछु। हजुर।
कस्तो हिँड्दाखेरि यहाँ कस्तो गुराँस लगाएको ठाउँमा कस्तो दुःख।
के भएर अप्ठ्यारो होला। अनि आज चाहिँ मेरो छोरोको एक्जाम छ आजबाट चाहिँ। अनि मेरो छोरोलाई बेस्ट अफ लक। के भन्नुपर्छ?
Thank you
मामु भनेको खोइ त। आज बिहानको हाम्रो मौसम चाहिँ एकदमै धेरै शीतल छ साथीहरू। हिजोदेखि चाहिँ कस्तो शीतल हुन थाल्यो होइन। अनि अब चाहिँ खडेरी लाग्छ कि क्या हो जस्तो भयो। शीतल चाहिँ एकदमै शीतल छ। अस्ति 3-4 दिन चाहिँ गर्मी भएर होइन, आमामामा अब चाहिँ मरिने रहेछ भन्ने भएको थियो, तर फेरि शीतल भयो। ल आऊ छोरो, गाडी आयो ठिक्क, आऊ त। कस्तो खालको इन्सेक्टहरू उडिरहेछ, यत्रो ठुलो किराहरू।
पूजा दिदीको घरमा पनि उडे।
आज त सोमबार हो नि त, अनि आजबाट मेरो छोरोको एक्जाम सुरु भयो। अनि म चाहिँ आज अफिस जाँदैछु क्या, छोरोको अफिस स्कुल जाँदैछु क्या आज म। पूजाको मम्मी, पूजाको मम्मी, ओ पूजाको मम्मी, जाने हो, जाने हो, कतिखेर? हँ? एक्लै भए। शर्मिला दिदीलाई फोन गर्नु पर्यो अहिले एकछिन। आजको दिन चाहिँ शीतल छ, हिँड्नलाई पनि। छाता चाहिँ बोकिनँ, तर जस्तै चर्कै घाम हुँदा पनि म छाता चाहिँ बोकेर हिँड्दिनँ कहिल्यै। अनि त्यो भएर शीतल पनि छ। यो कस्तो खालको किरा उडेको यस्तो यत्रो यत्रो ठुलो, त्यो झिङ्गे माछाभन्दा ठुल्ठुलो, त्यो प्राउन माछाभन्दा ठुल्ठुलो एउटा किरा उडिरहेछ, कस्तो धेरै। चाहिँ दुईचोटि दोहोऱ्याएर धान रोपिसक्नु भएछ। अस्ति एकचोटि रोपेको थियो, सबै रोपा सब त्यो के भन्छ उसले खाइदियो क्या पानीले, अनि फेरि जोतेर फेरि रोपेछ यहाँनिर चाहिँ। हाम्रो चाहिँ आलु सक्यो क्या, यसपालि आलु फल्यो नि त। अनि आलु सक्यो भन्दा पनि अब यो 2-4 दिनलाई पुग्छ। अनि आज चाहिँ आलु लिएर आउँछु किनेर। आलु नकिनेको पनि कति धेरै भयो, कसरी छ थाहा पनि छैन। किनेर खाने बानी नभएपछि होइन, अलिकति जे सामान किन्दा पनि महँगो भयो जस्तो फिल हुने, महँगो भयो जस्तो खालको उयो हुँदो रहेछ क्या, नकिन्ने बानी भएपछि। किनेर खानु पर्दाको क्षणमा चाहिँ त्यस्तो हुँदो रहेछ साथीहरू, मेरो अनुभव। किनिराखेको सामानहरू त वास्ता हुँदैन, नकिनेको सामानहरू किन्दा चाहिँ अलिकति महँगो भयो जस्तो क्या। पर्खिनु भएको? कुन? ए, उ त्यो सिटी आउँदैछ त होइन? ए ल, राम्रै भयो, सिटी त आयो।
भिडियो कल गर्नु
हजुर। पुरै व्यापारीवाला गाडी छ कि क्या हो?
बाटोमा निस्किने बित्तिकै गाडी पाएँ। कहिले काहीँ त उभिँदा उभिँदा गरेर पनि गाडी पाउँदैन। म चाहिँ स्कुल आइपुगेँ। केटाकेटीहरूको छुट्टी भएकै रहेनछ। गाडी पुरै पार्किङमा छ। म चाहिँ अफिस जाने हो। आजको सोमबारको बजार चाहिँ यस्तै छ। त गर्मी पो हुक्को भयो त हौ। छिटै भएर होला बजारै त्यति छैन रहेछ अहिले त। म चाहिँ यहाँनिर चप्पल लिन लागेको छु। यो चप्पल चाहिँ लिनेवालामा छु होइन। यो चाहिँ एकदमै मन परेको चप्पल हो क्या यो। यो चाहिँ लागेको। म चाहिँ दोस्रोचोटि फेरि बजार जाँदैछु। अघि पनि किनमेल गरिसकेँ मैले चाहिँ होइन एक्लै। अनि फेरि शर्मिला दिदी आउनुभएछ, अनि शर्मिला दिदीसँग जाँदैछु। मेरो किनमेल सकेँ।
सला सयको 2 केजी।
100को 2 केजी? आमा, मैले त अघि 1.5 केजी पो लगेँ 100को।
छानेर अन्त सला सला।
मैले त छानेर लगेँ त। आजको बजार चाहिँ एकदम खुला छ, मान्छे नै छैन आज।
यो अर्को त यहाँ 100मा 1.5 केजी ज्यादा पाउँछ।
शीतल भयो यहाँ आएर त। अहिले चाहिँ म शर्मिला दिदीको घरमा छु। अनि कि शर्मिला दिदी, मेरो अकबरे खोर्सानी त मरो त आफै, खै के भएर? खै के भएर मरो? कागती कस्तो राम्रो हो। मोमो खाने खै कहिले खानु र? अस्ति आउने भनेको कि हामी फेरि इटरी गयो नि त। अनि भाइले चाहिँ भाउजूलाई फोन गरौँ त आज जाउँ भन्दै हुन्थ्यो। फेरि मलाई इटरी जान मन लाग्यो क्या। अनि
मैले देखिरहेको बुढाबुढी।
अनि आज चाहिँ इटरी जाउँ भने। कति धेरै हौ यसको बोक्रा। होइन, लाँदिनँ मलाई त झ्याउ लाग्छ यो लाउन। कहिलेकाहीँ चाहिँ जाँगर चल्छ।
पानी खाने चिसो
भयो, पानी अघि खाएँ मैले।
कोक खाऊ।
त्यसको चिसो हावा त कस्तो मिठो आयो। ए, बाहिरको पो रहेछ।
यहाँ त हावा त मेलाकै चिसो।
शर्मिला दिदीले खाजा पनि बनाइसक्नुभयो। अब चाहिँ हामीहरू खाजा खान्छौँ। आउँदैन होला हौ, आउँदैन, आउनु आयो भने भित्र जाऊँ। कोक पनि कति खानु। हाम्रो आजको खाजा, हामी चाहिँ खाजा खाँदैछौँ धमाधम। पानी पनि परिरहेछ, बाहिर शीतलमा बसेर खाँदैछौँ क्या। तपाईँले टमाटर कसरी किन्नुभयो?
50 रुपियाँ किलो।
50 रुपियाँ? ए, मैले पनि त्यसरी नै। अब म चाहिँ यहाँबाट घाँस काटेर लान्छु शर्मिला दिदीको घरबाट होइन। अनि यो घाँस काटेर लान्छु। कस्तो राम्रो के घाँस, कस्तो लोभै लाग्दो। यहाँ त तर अलि उयो पो रहेछ, जब्दी रहेछ नि यहाँ त।
यो बोरामा
एक बोरा हुन्छ त। तपाईँको त अपराजिता पनि फुलेछ त।
ए मजाले मैले कति काटिदिएँ काटिदिएँ धेरै।
मैले त्यो बिउ राखेको के अरे, ए यसको कोसा रहेछ, म लान्छु ल।
पाकेको भने लैजाऊ।
औ छ त पाकेको, मैले विराटनगरबाट ल्याएको थिएँ कि, त्यो ब्यागमा मैले कहाँ राखेको छु।
ए अँ छ त। अँ।
हामीहरू घाँस काट्ने,
अब फेरि के?
हामीहरू दुईजना चाहिँ घाँस काटिसकेर होइन, अनि एकछिन यहाँ गफ गाफ गर्दै बसिरहेछौँ क्या हामीहरू दिदीबहिनी चाहिँ।
ए कपाल यस्तो बोक्सी जस्तो भइरहेको।
त्यस्तै दुःख सुखको गफ गाफहरू यताउता गर्दै बसेको छौँ। अनि मैले चाहिँ गाडी पनि बोलाएको छु, गाडी आउँदैछ नि त, एकछिन वेटिङ गर्दैछु। अनि यो गाडी आएपछि सर जान्छु, गएर गाई साई दुहुने हो, अनि चिया पकाएर खाने हो। शर्मिला दिदी चाहिँ मेरो कपाल हेलमेटले बिगारो भन्दै हुन्छ, तर म चाहिँ राम्रै देखिरहेको छु।
सटक्कै।
तपाईँले कलर गर्नुभयो,
अँ कहिले नै गरेको त पा फुलेको कलरमा लाग्यो नि।
तर कस्तो राम्रो कलर नि। उयो भाइ कटहरहरू न कस्तो राम्रो मग मग बास्ना आएको, कति मनपर्छ म त कटहर।
तिमीलाई मनपर्छ?
कटहर अवश्य मेरो गाडी टक्क आइपुग्यो। अनि उहाँहरू पनि देउरानी जेठानी नै हुनुहुँदो रहेछ टक्क। फेरि मेरै चाहिँ देउरानी जेठानी यता गयो, देउरानी जेठानी हजुर उता गयो, देउरानी जेठानीसँगै भेट हुन्छ भाइ।
मेरो घाँसको बोरा।
यो मेरो घाँसको बोरा छ यहाँनिर।
त अनि राम्रो घर लाने घाँसको बोरा
हजुर अँ हौ,
अनि बोरै बोरा रहेछ त, अनि कहाँ अटाउनुहुन्छ दाजु?
यही माथि अब
यो त घाँस त उयो झर्दैन काका।
बस न यहाँ लोटको राम्रो त यो बोरा केही त हुँदैन।
यसो गरौँ न, बाँधौँ न, अनि यहाँ लगाइदिउँ।
यहाँ
गएको ल।
मेरो काँक्रा झर्ला नि।
ए यहाँ हेर्छु नि म, यो काँक्रा झर हुन्छ यहाँ फेरि
म देखाइदिन्छु।
कोलाको पारा हुन्छ काँक्रा हेर्ने यहाँ मेरो यी
यो दिदी त भित्रै पुगेन,
खै।
कहिल्यै बाहिर देख्दैनौ।
हामी चाहिँ मान्छेको पर्खाइमा बसेको छौँ। मान्छे पार्लरमा छिर्नु भएको रहेछ।
बाहिरै रहेछ त मान्छेसँग बोल्नु मन लागेको थियो क्या त भित्र
देख्नु परेन बाहिर चाहिँ, बाहिर।
अगाडिपट्टि छ नि दोकान, उँधो बाटो उँधोपट्टि काफ्लेको। अँ अँ आज ढिला भयो, गाई दिन पर्ने। हाम्रो जहिले भेट हुन्छ, अस्ति तेजमा जाँदा देउरानी जेठानी सबैजना सँगै भेट भएको थियो होइन।
देउरानी जेठानी भेट्न भए अनि कसो हुने त भनेको होला। मेरो देउरानीको यो के भनेको बुझ्दैन है। मेरो देउरानीले भनेको चाहिँ देउरानी जेठानी भेट भयो हुन्छ भनेको।
अनि होइन भेट हुन्छ मतलब यस्तो नि त, हामी चाहिँ वल्लो बाटो पल्लो बाटोमा छौँ होइन, अनि जेठानीहरू चाहिँ अलिक परै हुनुहुन्छ नि त, अनि हामी वरै छौँ। अनि आज पनि आउने बाटो थिएन।
तर सरसल्लाह दिँदा हिँड्दाखेरि पनि भेट हुन्छ भनेको होला नि उनले भनेको त।
अँ अँ हो, त्यो भन्न खोजेको क्या मैले चाहिँ। तर हामी चाहिँ आफ्नै हौँ। उहाँ माइलीको बुहारी, म चाहिँ कुनको अरे जन्तरीको बुहारी होइन। अनि हाम्रो सासूहरू चाहिँ धेरैजना हुन्छ, सातवटी दिदीबहिनी। अनि सातवटीमा एकजना चाहिँ हुनुहुन्न, एकजना साइली ठुलो मम्मी चाहिँ हुनुहुन्न, अरू सबैजना हुनुहुन्छ। अनि धेरैजनाको बुहारी झन् कति धेरैजना होला नि होइन। हामी त यहाँनिर दुईजना चाहिँ हामी यहाँ नजिक नजिकै छौँ भनौँ न। अनि यस्तै छ साथीहरू। हामी चाहिँ घर आइपुग्न लाग्यौँ, मेरो घर होइन। अनि मलाई यहाँ झारेर अनि फेरि जेठानीहरूलाई पुऱ्याउन जानुहुन्छ।
अनि हामी यिनीलाई यहाँ छोडेर जाने हो, हाम्रो यहीँ हाम्रै घर।
हाम्रो घर त केही देखिँदैन यो सुपारी घारीले। मेरो छोरा कहाँ गयो नि? अँ यहीँ यहीँ रोकिदिनु काका। म चाहिँ झरेँ, तपाईँहरू जानु ल।
ल ल भाइ, राम्रो।
मैले चाहिँ दुध पनि दुहिसकेँ आएर, बजारबाट आएर। आजको भिडियो चाहिँ यति नै साथीहरू, भोलि फेरि अर्को भिडियोमा आउने नै छु भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।